गुड मर्निङ, नमस्कार साथीहरू। लोकसेवा टार्गेट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2080 पुस 18 गतेको दिन गोरखापत्र ज्ञानसागर पृष्ठमा छापिएका अति महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तर लिएर म उपस्थित भएको छु। विभिन्न आयोग तयारी, विभिन्न संस्थान, शिक्षक सेवा आयोग र विभिन्न तयारीमा रहनुभएका यहाँहरूको तयारीलाई विशेष थप सहयोग पुगोस् भनेर मैले विभिन्न खाले जीके समसामयिक विषयवस्तु लिएर उपस्थित हुने गरेको छु। आज यो गोरखापत्र मा छापिएका ज्ञानसागर पृष्ठमा छापिएका लोकसेवा सामग्री अन्तर्गत यो वस्तुगत प्रश्नोत्तर लिएर म उपस्थित भएको छु। पहिलो नम्बर प्रश्न रहेको छ, नेपाल पर्यटन बोर्डका अनुसार सन् 2023मा नेपाल आएका पर्यटकहरूको सङ्ख्या कति रहेको छ भनेर रहेको छ। यो पनि निकै महत्त्वपूर्ण रहेको छ। 2023मा नेपाल आएका पर्यटकहरूको सङ्ख्या कति रहेको छ भनेर रहेको छ। 10,15,876 चाहिँ नेपालमा 2023मा आएका पर्यटकहरूको सङ्ख्या हो। यो आगमन 2022को तुलनामा 4,00,728ले बढी हो। सन् 2022मा 6,14,148 जना पर्यटक नेपाल भ्रमणमा आएका थिए। सबैभन्दा धेरै पर्यटक भारतबाट आएका थिए। नेपालले हवाई मार्गबाट आउने भारतीय पर्यटकलाई अथवा भारतीय नागरिकलाई मात्र पर्यटक गणना गर्दै आएको छ। नेपालको पर्यटन इतिहासमा 10 लाखमाथि पर्यटक आगमन भएको यो तेस्रो वर्ष हो। यसअघि 2018 र 2019मा 10 लाखभन्दा धेरै पर्यटक नेपाल भित्रिएका थिए। पर्यटक आगमनका हिसाबले प्रमुख 5 राष्ट्र क्रमशः भारत, अमेरिका, चीन, बेलायत र अस्ट्रेलिया हुन्। सरकारले सन् 2011मा भ्रमण वर्ष मनाउने क्रममा वार्षिक 10 लाख पर्यटक भित्राउने लक्ष्य लिएको थियो। सन् 2020मा अर्को भ्रमण वर्षको सन्दर्भमा 20 लाख पर्यटक भित्राउने लक्ष्य लिएको भए पनि सो वर्षबाट सुरु भएको कोरोना महामारीका कारण लगातार 3 वर्ष पर्यटन क्षेत्र नराम्रोसँग प्रभावित बन्न पुगेको छ। सरकारले चालु आर्थिक वर्ष 2080-81 को बजेटमा सन् 2023मा 10 लाख पर्यटक आगमन पुर्याउने घोषणा गरेकोमा सो लक्ष्य पुरा हुन पुगेको छ। दोस्रो प्रश्नमा रहेको छ, चितवनको सौरामा सञ्चालित हात्ती तथा पर्यटन महोत्सव अन्तर्गत हात्ती सौन्दर्य प्रतियोगिताको उपाधि कसले जित्यो भनेर रहेको छ। यो सेल्फी कलीले जितेकी छन्। यो हात्ती प्रतियोगिता विक्रम सम्वत 2080 पुस 10 देखि 14 गते सौराको चितवनमा भएको थियो। राइनो लज एन्ड होटलका सञ्चालक रामकुमार अर्यालको सेल्फी कलीले 394 अङ्क ल्याई उपाधि जितेको हो। प्रतियोगितामा 393 नम्बरसहित चितवन राष्ट्रिय निकुञ्जको रिम झिम कली द्वितीय र 356 अङ्क सहित युनाइटेड हात्ती सञ्चालन सहकारी संस्थामा आबद्ध समृद्धि कली तृतीय भएकी थिइन्। निकुञ्जका 30 र सौराका व्यवसायीहरूले पालेका 7 हात्तीका बीच प्रतिस्पर्धा भएको थियो। प्रतियोगितामा सहभागी हात्तीहरूको आनीबानी, चिल्लोपना, अनुशासन, शारीरिक बनावट, हिँडाई, नङहरूको विकास र व्यवस्थापन, चहकिलोपन जस्ता विषयका आधारमा अङ्क प्रदान गरिएको थियो। यस पटकको हात्ती महोत्सवमा हात्तीको सिँगार, हात्ती वनभोज जस्ता कार्यक्रम राखिएको थियो। कोरोना भाइरसको सङ्क्रमण प्रस्ताव रोकिएको हात्ती महोत्सव 4 वर्षपछि भएको हो। 3 नम्बर प्रश्न रहेको छ, विक्रम सम्वत 2080 पुसमा सम्पन्न पहिलो संस्करणको प्रो क्लब T20 championship cricket प्रतियोगिताको उपाधि कसले जित्यो? नेपाल पुलिस क्लबले जितेको छ भने उपविजेता चाहिँ पर्सा क्लब रहेको छ। 4 नम्बर प्रश्नमा रहेको छ, नेपाल सुपर लिग NSL 2080 को उपाधि जित्ने टिम कुन हो भनेर रहेको छ। ललितपुर सिटी NFC हो। उपविजेता धनगढी FC। त्यसै गरी 2080 पुस 14मा सम्पन्न फाइनलमा ललितपुर सिटीले धनगढी एफसीलाई 3का विरुद्ध 2ले हराउँदै उपाधि जितेको हो। जितसँगै ललितपुरले 70 लाख रुपियाँ प्राप्त गर्यो भने धनगढीले 20 लाख रुपियाँ प्राप्त गरेको छ। ललितपुर सिटी एफसीलाई च्याम्पियन बनाएका कप्तान तथा मार्की अनन्त तामाङ प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी घोषित हुनुभएको छ। पाँचौं प्रश्न रहेको छ, देशकै जेठो त्रिभुवन विश्वविद्यालयले दीक्षान्त समारोहमा सर्वाधिक विद्यार्थी सहभागी गराएर अफिसियल वर्ल्ड रेकर्डको प्रमाणपत्र कहिले प्राप्त गर्यो भनेर रहेको छ। यो अत्यन्तै महत्त्वपूर्ण रहेको छ। त्रिभुवन युनिभर्सिटीले चाहिँ यो दाबी गरेको थियो Guinness Book of the वर्ल्ड रेकर्डमा चाहिँ सबैभन्दा धेरै दीक्षान्त विद्यार्थी दीक्षित गर्ने त्रिभुवन विश्वविद्यालयमा लेखाउँछु भनेको थियो। तर चाहिँ यो वर्ल्ड रेकर्डको प्रमाणपत्र चाहिँ यो दीक्षान्त समारोहमा सर्वाधिक विद्यार्थी सहभागी गराएर चाहिँ वर्ल्ड रेकर्डको प्रमाणपत्र प्राप्त गरेको छ। विक्रम सम्वत 2080 पुस 2 गते सन् 2023 डिसेम्बर 18 को दिन चाहिँ त्यो सो उपाधि प्राप्त गरेको हो। अफिसियल वर्ल्ड रेकर्ड संस्थाले 26,000 भन्दा बढी मानिसको भौतिक उपस्थितिमा दीक्षान्त समारोह सम्पन्न गरेको भन्दै त्रिवीलाई विश्व रेकर्डको प्रमाणपत्र प्रदान गरेको हो। 49औं दीक्षान्त समारोहमा 12,415 जना विद्यार्थी दीक्षित भएका थिए। 73,600 विद्यार्थी दीक्षित हुने योग्य भएको भए पनि प्रमाणपत्र बुझेर दीक्षित हुने विद्यार्थीको सङ्ख्या भने 12,415 रहेको थियो। विक्रम सम्वत 2016मा स्थापित सो विश्वविद्यालयमा हाल 4,82,541 विद्यार्थी अध्ययनरत छन्। तीमध्ये 52% छात्रा रहेका छन्। छैटौँ प्रश्न रहेको छ, अपरेसन म्यानहन्ट भन्नाले के बुझिन्छ? नक्कली डाक्टर पत्ता लगाउने नेपाल प्रहरीद्वारा सञ्चालन भएको अभियानलाई अपरेसन म्यानहन्ट भन्ने बुझिन्छ। कुन अवधिलाई, 7 नम्बर प्रश्नमा रहेको छ, कुन अवधिलाई सार्वजनिक विद्यालय सबलीकरण दशकका रूपमा घोषणा गरिएको छ भनिरहेको छ। विक्रम सम्वत 2076देखि 2085सम्म हो। अर्को प्रश्न रहेको छ, प्रश्न नम्बर 8मा रहेको छ, प्रशासनमा एक्स र वाइको सिद्धान्त केसँग सम्बन्धित छ भनेर रहेको छ। यति महत्त्वपूर्ण रहेको छ, उत्प्रेरणासँग सम्बन्धित छ। नवौँ प्रश्नमा रहेको छ, the Goldman environment prize 2023 प्राप्त गर्ने व्यक्तित्व को हुन् भनेर रहेको छ। जेफर किजिल्क्या टर्किए भन्ने रहेको छ। एलेसान्ड्रा कोराप मोन्ड्रुक ब्राजिल, चिलेकवा मुफा Zambia, Tero Mustonen Finland, Delima Silalahi Indonesia, Diane Wilson America. The Goldman इन्भाइरोमेन्टद्वारा प्रदान गरिने यस पुरस्कारलाई ग्रिन नोबेल भनेर पनि चिनिन्छ। ग्रासरुट तहमा वातावरण संरक्षणको क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउनेलाई प्रदान गरिने यो पुरस्कारको स्थापना 1989मा भएको हो। पुरस्कार सन् 1990देखि प्रदान गर्न थालिएको हो। भौगोलिक क्षेत्रका आधारमा 6 जनालाई प्रदान गरिने यस पुरस्कारको राशि 2 लाख अमेरिकी डलर रहेको छ। दशौं नम्बर प्रश्नमा रहेको छ, सिद्धार्थ गौतम बुद्धको धर्मपत्नी को हुन् भनेर रहेको छ। यशोधरा हुन्। यशोधराको जन्म रूपन्देही जिल्लाको पूर्वी क्षेत्रमा पर्ने कोली राज्यको देवदहमा भएको थियो। अमृता र सुप्पबुद्धको कोखबाट यिनको जन्म भएको थियो। सिद्धार्थ र यशोधराको कोखबाट एक छोरा राहुलको जन्म भएको थियो। 11औं प्रश्नमा रहेको छ, एबेल प्राइज 2023 कसलाई प्रदान गरियो भनेर रहेको छ। लुइस ए क्याफारेली अमेरिकाकालाई उ गरेको छ, प्रदान गरिएको छ। उहाँले चाहिँ गणित क्षेत्रको नोबेल पुरस्कारका रूपमा चिनिने यो पुरस्कार नर्वे सरकारद्वारा प्रदान गरिन्छ। यस पुरस्कारको स्थापना सन् 2001मा भएको हो। 12औं प्रश्नमा रहेको छ, मदन पुरस्कार प्राप्त गर्ने पहिलो विदेशी सर्जक को हुन् भनेर रहेको छ। फादर विलियम वर्क रहेको छ। वर्कको कृति सही शब्दले विक्रम सम्वत 2051मा मदन पुरस्कार प्राप्त गरेको हो। वर्कको सन् 2019 नोभेम्बरमा निधन पनि भइसकेको छ। 13औं प्रश्न रहेको छ, गोरसरा हुलाकको पुरानो नाम के हो? नेपाल हुलाक घर हो। 14औं प्रश्न रहेको छ, अवाल ब्रह्मचारी षडानन्द प्रतिष्ठानले 2080 सालको षडानन्द राष्ट्रिय पुरस्कार कसलाई प्रदान गर्यो भनेर रहेको छ। प्राध्यापक विद्यानाथ उपाध्याय भट्टलाई प्रदान गरेको छ। पुरस्कार राशि 1 लाख रुपियाँ रहेको छ। उपाध्याय भट्टले त्रिभुवन विश्वविद्यालय र तत्कालीन महेन्द्र संस्कृत विश्वविद्यालयमा सेवा रही 4 दशकभन्दा बढी समय पूर्वीय दर्शन, तन्त्रशास्त्र र योगशास्त्रको अध्ययन, अध्यापन तथा साधनामा र संस्कृत विश्वविद्यालयको पहिलो शिक्षाध्यक्षका रूपमा शैक्षिक प्रशासनको क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएको थियो।
षडानन्द क्षेत्रीय पुरस्कार वरिष्ठ साहित्यकार एवं आख्यानकार परशु प्रधानलाई प्रदान गरिएको छ। यस पुरस्कारको राशि 51,000 रुपियाँ रहेको छ। प्रतिष्ठानले नेपालको शिक्षा, संस्कृति, अध्यात्म, समाज सुधार, जैविक विविधता र पर्यटन, पर्यावरण संरक्षण, भाषा तथा लोक संस्कृति लगायतका क्षेत्रमा योगदान पुर्याउँदै आएका व्यक्ति तथा संस्थालाई हरेक वर्ष पुरस्कृत गर्दै आएको छ। 15औं प्रश्नमा रहेको छ, चिया बगानका श्रमिक बस्नका लागि साहुले बनाइदिएको घरलाई के भनिन्छ भनेर रहेको छ। अति महत्त्वपूर्ण प्रश्न रहेको छ साथीहरू है। यो चाहिँ अलि महत्त्वपूर्णै छ यो प्रश्न। यहाँनिर मैले इन्डिकेट गरेर देखाउन चाहेँ तपाईँलाई। चिया बगानका श्रमिक बस्नका लागि साहुले बनाइदिएको घरलाई के भनिन्छ भनेर रहेको छ। धुरा यसको सही उत्तर हो। अर्को प्रश्न छ, 16औं प्रश्नमा रहेको छ, नेपाल बाहिर बनेको पहिलो नेपाली चलचित्र कुन हो भनेर रहेको छ। सत्येश हरिचन्द्र हो। यो नेपाली भाषाको पहिलो चलचित्र पनि हो। सत्येश हरिचन्द्र चाहिँ नेपाली भाषाको पहिलो चलचित्र पनि हो। त्यसै गरी अर्को प्रश्नमा रहेको छ, 17औं प्रश्नमा रहेको छ, शिक्षा एउटा निरन्तर गतिशील तथा विस्तृत प्रक्रिया हो। यस भनाइले शिक्षाको कुन अर्थलाई सङ्केत गर्दछ भनेर रहेको छ। शिक्षाको व्यापक अर्थलाई चाहिँ के गर्छ त? सङ्केत गर्दछ यस भनाइले। अर्को प्रश्नमा रहेको छ, 18औं प्रश्नमा रहेको छ, क्षेत्रफलका आधारमा सबैभन्दा ठुलो गाउँपालिका नाम्खा, हुम्ला जिल्लाको नाम्खा गाउँपालिका, जसको कति छ त क्षेत्रफल 2419.64 वर्ग किलोमिटर हो भने सबैभन्दा सानो गाउँपालिका कुन हो भनेर रहेको छ है। यो पनि अलि अति महत्त्वपूर्ण नै हो। यो क्षेत्रफल स्थानीय तह सोध्ने बेलामा चाहिँ यो सोध्छ है साथीहरू, तपाईँले ख्याल गर्नुहोला। यो सबैभन्दा ठुलो गाउँपालिका के हो त? क्षेत्रफलको आधारमा हो यो। फेरि क्षेत्रफलको आधारमा 2419 भनेको 2419.64 वर्ग किलोमिटर सबैभन्दा ठुलो गाउँपालिका हुम्ला जिल्लाको नाम्खा हो भने सबैभन्दा सानो कुन हो त? बाराको परवानीपुर भन्ने गाउँपालिका हो, जसको क्षेत्रफल कति छ? 15.48 वर्ग किलोमिटर रहेको छ। त्यसै गरी क्षेत्रफलका आधारमा सबैभन्दा ठुला 5 गाउँपालिका कुन हुन्? नाम्खा, हुम्ला, मुगुम, कर्मारोङ मुगु, त्यसै गरी फाक्तालुङ ताप्लेजुङ, चुमनुम्री गोर्खा, खुम्बु पासाङल्याम्बु सोलुखुम्बु, यिनी चाहिँ क्षेत्रफलका आधारमा सबैभन्दा ठुला 5 गाउँपालिका हुन्। त्यसै गरी क्षेत्रफलका आधारमा सबैभन्दा साना 5 गाउँपालिका क्रमशः कुन हुन् त? यो बाराको परवानीपुर एउटा, त्यसपछि यमुना माई रौतड, दुर्गा भगवती रौतड, विश्रामपुर बारा र पर्सौनी बारा रहेका छन्। यिनी चाहिँ क्षेत्रफलका हिसाबमा सबैभन्दा साना गाउँपालिका रहेका छन्। 19औं नम्बर प्रश्नमा रहेको छ, चन्द्र धरातलमा पुग्ने पहिलो अन्तरिक्ष यान कुन हो भनेर रहेको छ। लुना 2 यसको सही उत्तर हो। यसको प्रस्तुतकर्ता सङ्कलनकर्ता हुनुहुन्थ्यो टङ्क केसी। साथीहरूले अझै पनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला र भिडियोको अन्तिमसम्म हेर्नुहोला र हाम्रो भिडियो के कस्तो लाग्छन् कमेन्ट बक्समा कमेन्ट गर्न पनि नभुल्नुहोला।